भक्तजनहरू त्यो गाडीहरूलाई यो पत्थरकोटले चाहिँ हजुरको साह्रै दुःख दियो। यो मैले चाहिँ डिएसपीसँग, त्यहाँको एसपीसँग, त्यहाँको इन्चार्जसँग सबैसित कुराकानी गरेँ। यो पुरै चाहिँ अनावश्यक रूपमा चाहिँ रातो प्लेटलाई चाहिँ तपाईँको के छ भने पनि चाहिँ ऊ काट्दैछ। अनि एउटा बच्चा चाहिँ काखमा ल्याएको बच्चालाई पनि ओभरलोड भनेर गरिदिएको छ। यहाँ शास्ति भयो हजुर, हामी सुपा देउराली नआउने भइयो भनेर चाहिँ यहाँ गाडीवालाको गुनासो त अब यो 15 दिन अगाडिबाट थियो। मैले सहजीकरण गर्नसम्म गरेँ, यिनीहरूको केही परिवर्तन भएन। फोन गर्दाखेरि चाहिँ हुन्छ हजुर भन्छन्, फोन गरेपछि उनीहरूको ताल उही छ। आज पनि यहाँ धेरैको दुई दुई हजारको दरले काट्दैछ र अनि पश्चिमबाट आउने गाडीहरूलाई आक्रान्त पारेको छ यो पत्थरकोटमा। त्यस कारणले यो सुपा देउरालीमा जाने गाडीहरूलाई, भक्तजनहरूलाई चाहिँ सहज रूपमा जाने वातावरण सिर्जना गरौँ भनेर एकचोटि हजुरले भनिदिनु पऱ्यो, नत्र त्यो कुन चाहिँ यो त्यो नटेर्नेलाई त्यहाँ व्यवस्था पनि मिलाउनु पर्ला हजुर। साह्रै साह्रै गाह्रो गराए।